के हो लक्ष्मी, अनुहार त अँध्यारो छ, आजकल त माइतैमा देख्छु। के घरबाट बुढाले निकाल्यो क्या हौ? यो लक्ष्मी कम्ताकी छे, घर गरेर खान त दम नि हुनु पर्यो नि, त्यही भएर त बुढाले निकालेर माइत बसेकी होला।
अर्का कुरा काटेर किन बस्नु, जाउँ घर।
जाउँ जाउँ ल, अर्का धेरै कुरा काट्न नै हुँदैन।
ए बुढा, तिम्रो भिनाजुलाई फोन गरिहाल त।
कति कराए कि गरिहाल्छु नि।
माफ गर्नुहोला, तपाईँले डायल गर्नुभएको नम्बर उठेन। कृपया केही समयपछि पुनः प्रयास गर्नुहोला। Sorry, the subscriber you have dialed did not answer. Please dial again later.
किन फोन लागेन?
फोन त लाग्यो, उठेन।
यसरी हुँदैन है बुढा, फोन नउठे उतै गएर सम्झाउ तिम्रो भिनाजुलाई। होइन भने पुलिस रिपोर्ट गर्छु भने तर्सौ, नत्र भने म यो घर छोडेर जान्छु, अनि बस तिम्रो भान्जो र दिदीसँग।
कतितिरको तनाव बोक्नु, हे भगवान्।
भाइ, के भयो, टोलाएर बसिरहेछस् त?
के होइन दिदी, हामी नउठ्दै तपाईँले घर सरसफाइ गरिकन पानी लिएर आइसक्नु भयो, गाह्रो भयो कि? आउनु न बस्नु।
कसैको नभएको यिनकै दिदी रहेछ, फोकटमा त कहाँ खान पाइन्छ र, काम त गर्न परिहाल्यो नि। म त अब बिरामी भएको नाटक गर्नु पर्यो, गर्छन् यिनकै दिदीले काम।
ओहो भाइ, भर्खर घाम लागिरहेको थियो, पानी परिहाल्यो, भित्रमा बस्ने हो क्या अब त?
त्यही भने अब बर्खा बेला कुन बेला पानी पर्छ थाहै हुँदैन दिदी। अब ल भित्र बस्नु।
मुढा लिएर आउँछु नि है।
हस्।
बुढा, मलाई सन्चो नहोला जस्तो छ।
के भयो बुहारी तिमीलाई?
एक्कासी टाउको दुख्यो, अब खाना पनि कसले बनाउँछ?
खाना म बनाइहाल्छु नि, किन चिन्ता गरेको?
खाना मात्र होइन, लुगा पनि धुनुपर्ने, भँगेरो पनि सोहोर्नुपर्ने, घाँस पनि काट्नुपर्ने, अनि बारी पनि खन्नुपर्छ।
म सबै गर्छु, तिमी चिन्तै नलिऊ। जाऊ बरु गएर आराम गर।
रमा, ओ रमा, त्यत्रो बोलाएको कस्तो नसुन्या हो?
टिकटक बनाउँदैछु अनि कसरी सुन्नु त हौ? देख्नु भएन टिकटक बनाएको?
जतिखेर हेरो कि त टिकटक कि त फेसबुक, बोला नि सुन्दैनौ। आफूलाई यहाँ चिया खान मन लागिरहेछ, लक्ष्मीले भए बेलामा चिया खाजा दिन्थे, तिमी त बोला नि सुन्दैनौ। जाऊ त एक कप चिया बनाएर लिएर आऊ।
तिम्रो जेठी बुढी त्यस्तै राम्रै असल भए जाउ न त गएर बस त्यहीसँग। म त टाइममा खाना पनि नदिने, तिम्रो केयर पनि नगर्ने परे, खालि फेसबुक टिकटक मात्रै चलाउने परे, के गर्छौ त? त्यस्तै ल्याइहाल्यौ, जाउ गएर बस त्यही जेठी बुढीसँग। बरु म निस्केर गइदिन्छु यो घरबाट।
नरिसाउ न बुढी, तिमीलाई मैले त्यस्तो भन्न खोजे होइन। तिमीलाई निकालेर म तोसँग बसौँला त।
खोइ के थाहा, त्यस्तै कुरा गर्नुभयो त।
ल भयो, नरिसाउ न, तिमी टिकटक बनाएर बस, म चिया बनाएर ल्याउँछु।
हेर्नुहोस् है बुढा, म त यो घरको कामहरू चाहिँ गर्न सक्दिनँ है। म त अब पहिलादेखि नै काम नगरेको मान्छे, अब माइतमा पनि एक दुईजना त नोकरै राख्थेँ, त्यसैले एउटा काम गर्ने मान्छे चाहिँ राखिदिनु है, अरू कुरा मलाई थाहा छैन।
यस्तो नचाहिँदो कुरो नगर न, घरमा के काम छ र काम गर्ने मान्छे राख्नलाई? जेठीलाई घरबाट निकालेर कान्छीलाई काम गर्ने मान्छे राखिदियो भन्दैनन् गाउँमा।
त्यसको कुरा चाहिँ नगर है मसँग, त्यो अलक्षिणाको, त्यसलाई त सम्झिँदा पनि पनौती लाग्छ।
सरी बुढी, तिमी नरिसाउ न, अहिलेलाई तिमी खाना बनाऊ, बरु म भाँडा माझिदिउँला, बरु 2-4 दिनपछि काम गर्ने मान्छे खोजौँला, हुँदैन? ल मेरो गाउँतिर काम छ, म यसो गाउँतिर गएर आउँछु, तिमी यसो खाना बनाऊ न है।
आज एकपल्ट पो सुनायो है।
तेल लगाउँदै हुनुहुन्छ? लगाउनु पर्छ, बच्चालाई तेल लगायो भने फाइदा हुन्छ।
अँ भाइ, तेल लाउनुला। यसले ननुहाएको कति भएको थियो, आज नुहाएर तेल लगाइदियो।
बुढी, ए बुढी, एक औँखरा पानी ल्याउ त, कस्तो तिर्खा लाग्यो।
यति पानी दिन म मात्रै छु यो घरमा, अरूलाई भने बस्यो खायो, आफू यहाँ भ्याइ नभ्याइ छ। कसै कसैलाई चाहिँ बस्यो खायो, कति आनन्द छ।
भाइ, तँलाई एउटा कुरा सोधौँ?
के कुरा हो भन्नु नि दिदी।
भाइ, तँलाई हामी दुई आमा छोराको कारणले कति दुःख र तनाव भएको छ है। के गर्नु, तेरो दिदीको कर्मै यस्तो रहेछ। बुढा गतिलो नपरेपछि यसरी माइतीमा आएर बस्नु परेको छ, सबैको घाँडो हुनु परेको छ है भाइ। म आमा बुवा बित्दा त 8 महिनाको थिइस् रे, म जम्मा 3 वर्षको थिएँ। हजुरआमाले जसो तसो हामीलाई त पाल्नुभयो। फेरि हजुरआमा बितेपछि सबै जिम्मेवारीहरू मेरै काँधमा आइपर्यो। मैले घरको कामदेखि लिएर मेलापातहरू सबै गरेर भए पनि तँलाई खुवाउने, लाउने, लेखाउने, पढाउने सबै गरेँ। मलाई नि पढ्न त कति इच्छा थियो नि, तर के गर्नु, आफ्नो कर्ममा पढ्न नै लेखेको रहेनछ। मेरो सबै थोक भन्नु नै तै थिइस् बाबु। तेरा सबै इच्छा आकाङ्क्षा सबै मारेर म तेरो खुसीमा रमाएँ। मैले पनि पढ्न पाएको भए सायद अहिले केही गर्न सक्थेँ होला। हामी आमा छोरा पनि आफै पालिन्थ्यौँ, तर के गर्नु, मेरो कर्ममा नै रहेनछ।
दिदी, तपाईँ र मेरो उमेरमा जम्मा 3 वर्षको मात्रै फरक छ। तर के गर्नु, मेरो आमा भने पनि बुवा भने पनि तपाईँ नै हो। हाम्रो आमा बुवा कस्तो हुनुहुन्थ्यो त्यो त मैले थाहा पाइनँ। जब मैले मान्छे चिन्ने भएँ तब मेरो लागि आमा र बुबा दुवै तपाईँ नै हो दिदी। हजुरआमा बितेपछि तपाईँले सम्पूर्ण आफ्नो इच्छा र आकाङ्क्षा मारेर भए पनि मेरो हर इच्छा चाहना पुरा गरिदिनु भयो दिदी। मेरो लागि तपाईँले आफ्नो रहरहरू सबै कुल्चिनु भयो दिदी। दिदी, तपाईँ किन चिन्ता लिनुहुन्छ, म छु नि। जाउँ, भित्रै जाउँ।
राम, ए राम भाइ, होइन घरमा कोही छैन क्या हो?
हुनु पनि, ढोका त खुल्लै छ।
राम, ए राम।
हजुर हजुर, म भित्रै छु, भित्रै आउनु न।
ए दाइ नमस्ते।
नमस्ते।
नमस्ते भाउजू।
होइन दिदी भाइको के को बन्धन तिमीहरूको भित्र
नमस्ते नमस्ते नानी।
यसो बन्धन गरेर नि दाइ, बस्न आउनु भाउजू, बस्नु।
बसिरहेको छौ?
अनि नानी सन्चै हुनुहुन्छ?
हजुर एकदम ठिक छ। हजुरलाई के छ भाउजू?
ठिकै छौँ हामी त।
हजुर
अनि नानी त मेरोमा आउँछु भन्थिस्, आइनस्। अनि म तँलाई भेट्न निस्किन लागेको थिएँ, तेरो भाउजूले पनि मलाई कस्तो नानीलाई हेर्न रहर लाग्छ, न्यास्रो लाग्छ भनेर भने, अनि उसलाई पनि सँगै लिएर आएको।
हो नि दाइ, भाउजूसँग भेट्न भएको धेरै दिन भएको थियो। मलाई पनि कस्तो भेट्न मन लागेको थियो भाउजूलाई, आउनुभएछ खुसी लाग्यो।
बुढी, ए बुढी, यहाँ निर्मल दाइ र भाउजू आउनुभएछ, चिया बनाएर ल्याउनु।
हजुर हस्।
नानी,
अस्ति तपाईँ आउँदा दाइले बाटोमा भेट्नुभएको थियो अरे, रुँदै हिँड्नुभएको थियो अरे। तपाईँ साह्रै पीडामा हुनुहुँदो रहेछ। यो सुनेर हामीलाई नि साह्रै नरमाइलो लाग्यो नानी।
के गर्नु भाउजू, भावीको लेखान्त नै यही थियो होला, भोग्नै पर्ने।
तर नानी, भावीको लेखान्त मात्रै भनेर बस्नु चाहिँ हुँदैन। तपाईँ त त्यो घरको जेठी बुढी हो। अग्निलाई साक्षी राखेर झ्याइँ झ्याइँ बाजा बजाएर भित्रिएकी बुहारी हो। तपाईँ सोझी भएर हो क्या सबैले हेपेका?
हो नि रूपा, यिनी साह्रै सोझी छिन्, सबैले यिनलाई हेप्छ।
ओहो, दाइ र दिदी धेरै समयपछि आउनुभएछ त, ल चिया लिनु।
नानी, तपाईँ यसरी माइत बसेर हुँदैन, घर जानुपर्छ। किनकि एउटा बिहे गरेर गइसकेकी चेली यसरी सधैँ आएर माइत बस्दा यो गाउँ समाजले हेर्ने दृष्टिकोण फरक हुन्छ। तपाईँले घर गएर आफ्नो अधिकारको लागि लड्नुपर्छ। अब अधिकार मागेर पाइएन भने खोसेर भए नि लिनुपर्छ कि कानुनी प्रक्रियामा जानुपर्छ नानी।
हो नि नानी, ठिकै भन्ने नि तिम्रो भाउजूले। अस्ति मैले तिमीलाई बाटोमा भेटेर पनि त्यही भनेको थिएँ त, आफ्नो बच्चाको लागि हेर्नुपर्छ। यस्तो सानोतिनो झगडा त जहाँ पनि हुन्छ, फेरि तिमीले चिन्ता गर्नु पर्दैन, म ज्वाइँलाई सम्झाउँला।
हो नि दाइ, मैले पनि त्यही कुरा भनेको थिएँ तपाईँको भाइलाई, एउटा कानले सुन्नुहुन्छ अर्को कानले उडाउनुहुन्छ।
हेर भाइ, अब यसरी हुँदैन, नानीलाई घर पुऱ्याउनु पर्छ, फेरि ज्वाइँलाई पनि म सम्झाउला एकपल्ट। पहिला त साह्रै सोझा थिएँ, घर परिवार पनि एकदम सोझा छ। त्यही सोझो देखेर नि मैले यिनको बिहा उसँग गरिदिएको। अब यस्तो होला भन्ने के थाहा र, मान्छेमा कसरी परिवर्तन आयो। म त छानार खसे जस्तो भएको छ, मलाई त विश्वासै छैन कसरी यस्तो भयो, यो हुनै नसक्ने।
हो नि दाइ, पहिला हजुरको ज्वाइँले धेरै माया गर्नुहुन्थ्यो, जब कान्छी ल्याउनु भयो त्यसपछि धेरै परिवर्तन हुनुभएको छ। म त अर्काको छोरी माया गर्नु भएन गर्नु भएन, आफ्नै छोरालाई शुद्ध देखिसहनुहुन्न।
होइन भाइ, यी गाउँले आएर के के भन्छन् जस्तो लाग्छ भने ठिकै हो, नत्र भने नानीको घरबार बिग्रिने दिन हुँदैन, पुऱ्याइदिएर आऊ।
हुन्छ नि दाइ, तपाईँहरू हाम्रो आफ्नै दाइ भाउजू नभए पनि आफ्नो दाइ भाउजूभन्दा पनि एकदम महत्त्वपूर्ण हुनुहुन्छ। विगतमा तपाईँहरूले गरेको गुण हामीले कदापि भुल्नु हुँदैन। तपाईँले आफ्नै बहिनी सम्झेर त यो सब गरिरहनु भएको छ नि। ठिक छ, तपाईँ भन्नुहुन्छ भने अहिले तुरुन्तै म दिदीलाई पुऱ्याउन जान्छु।
र म अनलाइन पनि देखिनँ, के भएछ? 5 घन्टा अगाडि मात्रै अनलाइन देखायो। हाम्रो प्लान के भइरहेको छ एकचोटि फोन गर्नु पर्यो।
ए दिपकको फोन पो आएको रहेछ। हेलो दिपक,
हेलो रबा,
फोन किन गरेको तिमीले? मैले झन् त्यत्रो भनेको होइन, केही भन्नु पर्यो भने मेसेन्जरमा मेसेज गर भनेर। धन्न अहिले बुढो भनाउँदो थिएन र बचियो।
तिमीलाई अनलाइन पनि देखिनँ, तिमीलाई केही भयो कि भनेर कल गरेको। तिमीलाई फेसबुकमा 5 घन्टा अगाडि मात्रै एक्टिभ देखाएको थियो।
हे भगवान्, मेरो घरमा नेट चलेको थिएन त्यसैले अनलाइन नभएको।
अहिले बुढो भनाउँदाले थाहा पायो भने मार्छ। राख फोन।
एकछिन बोल न रमा, तिम्रो याद कति आएको छ। तिमीसँग एउटा काम पनि छ।
के काम छ छिटो भन।
सबै काम हाम्रो प्लान अनुसार त भएको छ नि?
छ छ, तिमी चिन्ता नगर।
त्यो विनोदले स्वास्नी त निकाल्यो तिम्रो कुरा सुनेर, कतै फेरि घर ल्याउने हो कि?
ल्याउँदैन हो, त्यो मेरो मायामा साह्रै पागल छ, मैले जे भने त्यही मान्छ।
गुड स्विट हार्ट, अब त अति भयो, तिमी बिना बाँच्न मलाई गाह्रो भइसक्यो।
पर्ख न दीपक, केही महिना म यसको सारा सम्पत्ति हात पारेर यसलाई लात हानेर हिँड्छु यो घरबाट। त्यसपछि तिमी र म मोज गर्नुपर्छ यसको सम्पत्तिमा, बुझ्यौ?
हस् मेरी माया।
ल ल राख फोन, अहिले बुढो भनाउँदा आयो भने शङ्का गर्न थाल्छ। ल बाई।
ल ल बाई, बेलुका कल गर ल।
Okay bye.